स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। येशू प्रभु क्रुसमा झुन्डिएको बेलामा बोल्नुभएको सातवटा वाक्यांशहरूमध्ये एक हो अरूलाई क्षमा दिनु। आफ्ना विरुद्धमा खडा हुनेहरूलाई समेत क्षमा दिने हृदय येशूसँग थियो। के आज हामी पनि त्यसरी नै आफ्ना शत्रुहरूलाई क्षमा दिन सक्छौँ? पाप गर्नेको निम्ति भन्दा पनि पाप गर्न लगाउने व्यक्तिको निम्ति बढी दण्ड तोकिएको छ। आफूले गरेको पाप स्वीकार गरी क्षमा माग्ने व्यक्तिलाई सधैँ क्षमा दिन सकिन्छ। क्षमा दिन सक्ने व्यक्ति नै ठूलो विश्वासी हुन्छ। विश्वासीको साथमा आश्चर्य कर्महरू पनि समावेश हुन्छन्। परमप्रभुका दासहरूले आफूले पाएको जिम्मेवारीलाई नम्रताका साथ पालना गर्दछन्। चङ्गाईको सेवकाईमा जहिले पनि व्यक्तिको विश्वास ठूलो हुनुपर्छ। परमेश्वरको दाससँग क्षमा दिन सक्ने हृदय हुन्छ, ठूलो विश्वास हुन्छ अनि आफ्नो कर्तव्य पूरा गरेको हुन्छ। हामीले अरूलाई पाप गर्न लगाउने कुनै गलत काम गर्नु हुँदैन। बरु कसैले आफ्नो पाप स्वीकार गर्छ भने उसलाई सधैँ क्षमा दिनुपर्छ। हामी हरेकले आश्चर्य कर्म र चङ्ग्याइको वरदान पाउनको लागि र आफ्नो विश्वास वृद्धिको लागि प्रभुसँग प्रार्थना गर्नुपर्छ। परमेश्वरको राज्यमा सेवा गर्नको लागि आफूले पाएको जिम्मेवारीलाई हामीले नम्रताका साथ पूरा गर्नुपर्छ। के तपाईँले आफ्नो विरुद्धमा अपराध गर्नेहरूलाई घरिघरि क्षमा दिनुभएको छ? प्रभु येशू तपाईँबाट यही चाहनुहुन्छ। के तपाईँले क्षमा दिने हृदय ठूलो होस् भनेर प्रार्थना गर्नुभएको छ? के तपाईँ आफ्नो कर्तव्यमा विश्वासयोग्य हुनुहुन्छ? प्रभु चाहनुहुन्छ तपाईँ विश्वासयोग्य बन्नुहोस्। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मलाई क्षमा दिने हृदय, ठूलो विश्वास र कर्तव्यलाई नम्रतापूर्वक पालन गर्ने शक्ति दिनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।